र आज विशेष हामीहरू कालिम्पोङको हरियो झन्डा प्रेमी कार्यकर्ताहरू अहिले हामीहरू यहाँ प्रेस कन्फरेन्स गर्नु कालिम्पोङ आएका छौँ। र विशेष शुभ सन्देश पहिला गरौँ हामीले एउटा पहाडको निम्ति। 22 तारिकको जो खरसाङमा एउटा सभा आयोजन गरेको थियो, त्यो सभामा हामीहरूलाई बोलाएर हामीहरू उपस्थित भएको थियौँ। र त्यो सभामा सर्वप्रथम मोहन घिसिङज्यूको वक्तव्य जुन चाहिँ हामीले सोचेको पनि थिएन, एसएडिसी जो एउटा गिफ्ट 100 करोड र एउटा क्याबिनेटको ऱ्याङ्कको जुन चाहिँ चौकी दिएको थियो, त्यसलाई पद सब पैसा रुपियाँ पदलाई त्यागेर गोर्खा जातिको भविष्यको निम्ति सिक्स सेड्युलको माध्यमबाट गोर्खाल्यान्ड पुग्ने जुन चाहिँ त्याग र बलिदान दियो, त्यसको हामी स्वागत कालिम्पोङको सम्पूर्ण हरियो झन्डाबाट उहाँलाई स्वागत योग्य कुरो हामी ठान्दछौँ। र त्यसै बिचमा फेरि पीसी अग्रवालज्यूको एउटा सेन्टिमेन्टल, उहाँलाई जुन चाहिँ उहिलेदेखि सुभाष घिसिङसँग खटेर आएको हुन कारणले गर्दाखेरि उहाँलाई सेन्टिमेन्टल कति कुरोहरू उहाँले भन्नुभयो, कति कुरो राम्रो भन्नुभयो। एउटा सिनियर जो चाहिँ म्युनिसिपालिटीमा एक्स चेयरम्यान भएर बस्नु भएको थियो, वरिष्ठ हो, एउटा पद्मश्री अवार्ड थाप्ने लायकको व्यक्तित्व गभर्नरले पनि छानेको थियो। त्यो व्यक्तित्व जुन चाहिँ बुजुर्गले, सिनियर सिटिजन, माइनोरिटीको मान्छेले एउटा लालकोठीबाट चाहिँ त्यहाँ बस्नु हुँदैन, त्यहाँबाट निकाल्नुपर्छ भन्ने जुन चाहिँ वक्तव्य राखेको छ, उहाँले चाहिँ सेन्टिमेन्टल कुरोहरू भनेको थियो, दुश्मनीको आधारमा गरेको हुँदैन, किनभने त्यो एजको भगवान् एउटा देउता जस्तो मान्छे हो। र त्यो कुरोलाई आजको दिनमा यहाँनिर पोस्टरिङ लाग्यो, सबै कुरो भयो, मिटिङ बस्यो, प्रेस कन्फरेन्स भयो, यो कार्यकर्ताले गर्नुभयो, गोरामुमोले, त्यो कर्तव्य हो, उहाँहरूको कर्तव्य हो, किनभने कुनै पनि अपोजिसनले त्यसरी गर्दाखेरि चाहिँ लाग्छ। तर अब अन्तिममा के भइदियो भने त्यो सबै कुरो सकिसकेको थियो र त्यसलाई फेरि आजको दिनमा अनित थापाज्यूले खरसाङबाट आफ्नो टेलिफोनबाट 7 मिनटको छोरालाई धप्क्याउने काम भयो। र जुन चाहिँ धप्क्याइले चाहिँ एउटा च्यालेन्जिङ, होसियार बस्नु, स्कुलदेखि पुलिस प्रशासनहरूसँग हामीहरू जान्दैनौँ, हाम्रो हातमा छ, हामीहरू टेर्दैनौँ भन्ने जुन चाहिँ राखेको थियो कि यदि त्यो भिडियोलाई यदि हामीले प्रकाशमा ल्याएर यसलाई भाइरल बनायो भने अप्ठ्यारो परेर जान्छ। र सुझाव एउटा हामीहरू सोसियल, एउटा समाजमा बस्ने, एउटा जातिको लागि मरिमेट्ने जाति एकतामा हुनुपर्छ भन्नेको चाहिँ मेरो भनाइ के छ भने अब तपाईँले त्यसलाई छोडिदिनुहोस्, यो हाम्रो कुरोलाई पनि हामीले निकालेर त्यसलाई प्रकाशमा ल्याउँदैनौँ। तपाईँहरूको जुन कुरोहरू छ जति भन्नुभएको छ र एउटा पीसी अग्रवालमाथि लागेको छ त्यसलाई पनि यथावत राखेर गरेर विकासको काममा तपाईँहरू विकास लाग्नुहोस्। हाम्रो त्यति समय छैन, हामीहरू चाहिँ एउटा सिक्स सेड्युल र भविष्यमा गोर्खाल्यान्ड पुर्याउनुको निम्ति हामी लागि परेका छौँ। यो बहुमूल्य समयलाई हामीले सदुपयोग गर्ने भनेर चाहिँ जति पनि सुन्ने व्यक्तित्व, यस प्रेसबाट सुन्ने, जति मिडियाबाट सुन्ने व्यक्तित्व, युवा, नारी, जति पनि सङ्गठन छ त्यसलाई शान्तिमय ढङ्गमा यसलाई बिर्सेर हामीले अगाडि बढ्नुपर्ने मेरो एउटा निवेदन छ।